छोडेछ। नत्र भने तपाईँको यो आर्थिक अब यति बेला वैशाखदेखि तपाईँ 1 सालसम्म यो सिमेन्ट कम्पनी अथवा छड कम्पनीहरूले तपाईँको पार्टी गराउनुहोस्, तिनीहरूलाई चाहिँ
है। त्यसपछि हट सस निकालौँ।
ए ल
भिनेगर छ, कर्नफ्लोर त्यहाँ छ, फ्रिजमा हेरौँ त। दुई ग्रुप बनाएर मिलाएर गर्ने। यसमा मिल्दैन भयो फुड कन्टेनर खै यो मिलाउ त, यो निकालेको खाली गरौँ। लिङ्क निकाल्ने
बनाइदिनु त
ल पक्का एकदम आरामले
त्यो पकौडा काट्ने चाहिँ मात्रै हो है।
ल त हेलमेट पास गरौँ त, ल त गाइस हेलमेट चाहिँ लगाउँ है, हेलमेट लगाउँ।
म दिन्छु यो तपाईँलाई
लास्ट
किन बनाएको
एउटा
यो के होला
एउटा डल्लो मात्रै होला।
त्यहाँ होला नि, त्यहाँ छ
कन्टेनर फुल कन्टेनर खै। ल मिजामा के के जान्छ कसले भन्न सक्छ? हामीले 3-4 चोटि मिजा गरिसक्यो है।
के भयो
के के जान्छ?
मिट मसला, कर्नफ्लोर,
कर्नफ्लोर हाल,
मिट मसला हाल,
मिट मसला जान्न,
यो सेप बनाएर
मैदा खोइ, मैदा मैदा हेर यहाँ
अघि साइडमा मैदा एक्टिभ हुन पर्यो एक्टिभ।
कतिवटा पिस 12 पिस
नुन, अजिनामोटो,
मैदा, त्यसपछि जिन्जर गार्लिक पेस्ट,
मैदा, कर्नफ्लोर, जिन्जर गार्लिक paste आयो,
के गयो?
Food colour.
Hot sauce.
Vinegar,
दाइ, त्यो कर्नफ्लोर र मैदाको कन्टेन्ट राम्रोसँग राख्नु न त बिग्रिन्छ, पातलो भयो कि के भयो?
ल
व्हाइट पेपर,
के गयो? White pepper.
Ajinomoto,
के गयो?
अनि नुन,
नुन चर्को हुन्छ फेरि है। के गयो गाइस?
नुन,
सल्ट गयो है। अब के हाल्नु पर्यो हामीले?
भिनेगर,
फुड कलर। ल अब थोरै पानी हालौँ त ल, हल्का, अनि ब्याटर बनाऊँ त।
हल्का पानी,
धेरै पातलो नि हुनु भएन, धेरै बाक्लो पनि हुनु भएन है,
बाक्लो भने टेस्ट आउँदैन, पातलो भने टेस्ट आउँछ।
ठिक्क है।
किनभने बाक्लो भने मैदाको कन्टेन्ट बढी गर्छ।
गिलो भयो अलिक पुग्दैन जस्तो लाग्यो,
टेस्ट लाग्यो नि, टेस्ट लाग्यो नि, चम्चा खानेकुरा नि
फ्लेम सानो गर, फ्लेम सानो पोटेटो थोरै हाल है। ल 12 पिस ड्रमस्टिक यहाँ हालौँ। सानो ठुलो सानो सानो ठुलो सानो ठुलो सानो ठुलो सानो ठुलो
मनोजलाई बोलाउनु पर्ला, नि मन पराउँछु नि मैले बनाएँ।
मजाले मलाउँ है। सानो ठुलो सानो ठुलो है, सानो ठुलो सानो ठुलो।
तल त्यत्रो फुल्नु सब गयो।
सही हो दाइ नि है, मजाले मलाउँ, सबैमा मजाले लाग्नु पऱ्यो कि
डोमेस्टिक ललिपप नत्र ललिपप भन्ने
है। तर हामीसँग के छैन, टाइम छैन, समस्या थियो है।
टाइम छैन।
किन तपाईँहरूको 6 घन्टाको कोर्स हुने हो त नि, यस्तै यस्तै कारणले गर्दा हो क्या है।
एक घन्टा त त्यसलाई राख्नै नत्र राखिदिनु दिनु।
म्यारिनेट भयो,
यता गर्नु, यता बस्छ यार, त्यहाँ भिडभाड धेरै बस्छ।
अगाडि बढ। अब मिलाएर हाल्ने, सेप आउँछ, मिलाइएन भने सेप आउँदैन है। ल हालौँ,
तर
अब फास्टली हाल्दै जाऊँ।
छिटो हाल त, कुन ढिलो कुन छिटो व्यस्त बस्छ।
अब झ्याप झ्याप चाँडो चाँडो गरौँ है, चाँडो भयो भने पकाइमा गडबड हुन्छ।
त्यही हो।
ल हो त्यसरी भाइले जसरी तल तानेको छ नि सेम त्यही हो है।
गर्दैन, एक एकजनाले एक एक पिसहरू राख नि त।
होइन ठिकै छ, सबैले हात हाल्नु न, ठिक छ ल।
ल बसौँ दाइ। तपाईँ त भिआइपी मान्छे बस्ने हो, तपाईँ बसेर फ्याक्लाक्क उडाउँछु नि म, चिन्ता नलिनु नि।
हजुर, चाख्नु तपाईँको पहिला
चाख्नु नचिप्के
त्यो चाख्नेलाई के भन्छ अरे? त्यो पहिला सेफले
चाखेर बल्ल बाहिर बढाउनु।
सेफले
सेफले नै हो होइन, उसले पकाउने त होइन नि सेफ
पकाउने, सेफले पकाउने।
सेफले चाख्ने मात्रै भयो क्या।
चाख्ने मात्रै।
सुसेफसम्म चाहिँ पकाउन पसिन्छ। यस्तै इमर्जेन्सी पऱ्यो भने खाना त्यहाँ यहाँबाट रेडी भएर एक्सपोमा राखिसकेपछि खाना पास गर्ने भनेको सेफले हो।
हामीले चलाउन पाइन्छ कि पाइन्न फेरि?
सेफले फुल्ली प्रेजेन्टेसनदेखि लिएर
चलाउन पाइन्छ पाइन्न?
चल्छु, हल्का हल्का चलाउनु, धेरै साह्रो नि होइन,
प्लेटिङ छ कि खाना आउट भइरहेको छ कि सबै कुरा चेक कसले गर्छ? सेफले। सेफले पठाइसकेको खाना ब्याक टु आयो भने त्यो सेफ काम छैन।
ए
कस्टमरले ब्याक टु गरिदियो भने
चिप्किनु भएन, चिप्किनु भएन त्यो।
नचिप्काउ है। यस्तो गरौँ,
कुरा कस्तो
यसले चलाइदिने, यसले चलाउँदैन मन भाइ दाइ थपेर यहाँ पकाउँ है, मैदा पकाउँ है।
त्यही भाइ छ धीरज दाइको उता बर्खावालाले पो होला मसको
एकजनाले पठाउनै पर्छ के अरे डोकोमा एउटा कस्तुर अनि आधा किलो मैदा
छुट्याइदिएको नि त। धेरै छुट्याउँछ नि कि ठिक छ, काट्छेको रहेछ नि, मै हाल्छु त नि। ओ लक्की म्यान हो क्या।
एउटा चलाउने त 10
ए त्यो उ नगर है, रफ नगर है,
टिप्रे हो कि यो जुरुम जुरुम अलिक टाइट
हार्ड हुनु पऱ्यो कि है। डढ्नु पनि भएन, कालो कलर देखिनु नि भएन, कस्टमरले मन पराउँदैन है। हाम्रो काम के हो? कस्टमरलाई सेटिस्फ्याक्सन गरेर पैसा लिने हो है। भोलि ब्याक टु होस् के त्यो कस्टमर।
त्यसले त मिठो मिठो बनाउँदैछ काम भन्यो भने गयो, बर्बाद भयो।
मुखमा अगाडि राम्रो कसरी अनि हेरौँ ल, हेरौँ ल।
हेर्छु हजुरको कस्तो रहेछ। म चाहिँ आउँछु शिव मन्दिरमा शिव मन्दिरमा अरू खेला राख्ने
यस्तो टेस्ट बनाएर दिनु पऱ्यो कि भोलि चाहिँ फर्कियोस् कि
मेन कुरा के रहेछ भन्दा टेस्ट निकाल्ने भनेको पकाएर टेस्ट निक्लिने होइन, बुझियो नि? पकाएर टेस्ट आउँछ, त्यो तपाईँहरूको मिजै ओइल छैन भने पकाएर टेस्ट आउँछ? आउँदैन नि। मिजा ओइल हुनु पर्यो। मिजामा नुन हाल्ने त्यहाँ चिनी हालेछ, चिनी हाल्ने त्यहाँ बेसार हालेछ, त्यो भयो भने के हुन्छ? चिकन आइटमहरूमा तपाईँ मिट मसला, मसला भनेको हामीले अहिलेसम्म क्लासमा कुनै मसला युज गरियो?
गरेन।
मसला आवश्यकतै हुँदैन है।
त्यो उसमा त डिप गर्छ मेसिनले जस्तो हुन्छ नि, सिधै यसरी राखेर चाहिँ निकाल्छ नि।
त्यो चुल्हा आउँछ त, यो चुल्हा पुरानो भइसक्यो, त्यो चुल्हा एट्याचमेन्ट हुन्छ त्यहीँ, फ्रायर भन्छ त्यसलाई, सँगै जोडिया हुन्छ।
मसला युज गरेन,
एकजना फ्रायरमा बस्यो भने त्यो दिनभरि त्यसको काम फ्रायर मात्रै निकाल्ने हुन्छ, त्यो आइटम त्यति आउँछ कि रेस्टुरेन्टमा डिप हुन्छ।
तल राखेको हुन्छ नि तर अनि निकाल्नु
त्यो डिपमा एउटा बिरयानी सेक्सन बस्छ, एउटा तन्दुरमा बस्छ, एउटा तन्दुरी भट्टीमा बस्छ, एउटा करी सेक्सनमा बस्छ।
सिँगै चिकन निकाल्छ।
सेफहरू है सबै सिक्वेन्स मिलाउनु पर्छ। अस्ति मैले इक्जाम्पल दिएको थिएँ नि, करी रेडी भइसक्यो, नान हानेकै छैन, नान सेलाइसक्यो, यता करी निकालेकै छैन, त्यो दुईजनाको के मिल्नु पर्यो?
कम्बिनेसन हुनु पर्यो।
कम्बिनेसन एकदमै मिल्न पर्यो है।
मैले खाएर आएको त चिकन यहाँ नि, म त खानु, म त मेरो साथी घर बोल्छ टाउनीहरू पनि बनाएर रहेछ, खाएर आयो।
तर कस्टमरले खाँदाखेरि त्यो भित्रको भागमा चाहिँ रगत देखियो भने मजै आउँदैन कि। हो भित्रपट्टि मेन त्यसलाई याद गर्नुपर्छ।
उयो चाखेर जाने।
मैले त एउटा पिस चेक गरेर हो क्या।
भित्रपट्टिको जुन हामीले मासु तानेर ल्याएको थियो नि तलपट्टि बाक्लो हुन्छ नि त, त्यहाँ मुनिको पाक्नु पर्यो है।
तर हामी यो बनाउने हो केटाहरूले बनाउँछ।
यो त
यो बनाउने हो।
गर्दैन
ए
ससल त दिउँसो बनाउनु पर्छ, आज क्लासलाई पुग्दैन, थोरै बनाइदिनुपर्छ।
त्यहाँ
मैले
यो सब बनाएपछि
ल भयो, मुनि पुग्छ अब। त्यो क्यारेट ल्याउ त।
मलाई देखाउ सिकाएको म हो।
यति भएपछि दाइले गरे के गरे
पहिला कस्टमरमा पैसा दिनु हो किन हामी किनिदिनु पर्छ सिकाएको हामीले।
बुढीलाई ड्रम
ड्रमस्टिकको पिस 5 to 6 भन्दा जाँदैन है। कति रे?
5 to 6
5 to 6।
System यो गरेर दियो भने झन् सजिलो भने होइन तपाईँले।
यही हो सिस्टम, यही हो नि, पानी यही हो।
सिस्टमै यो त
जाउँ है मसिनो गरेर।
यस्तो नै हुन्छ है।
दामी देखियो
एउटा साइडमा बुन्डे
खुलुम खुलुम हामी।
क्रिस्पी है, क्रिस्पी।
ठिक छ, क्रिस्पी हो।
बाबु के हुँदैछ फोन मागेर?
मिस्टेक है, हामीले कस्टमरलाई सर्भ गर्दाखेरि यतिको चाहिँ हुनु पर्यो है। है
हाम्रो ग्रुप
तपाईँको यतिको चाहिँ सर्भ गर्न दिनु पर्यो कि हेर्दा एक त खाना मिठो हुनु पर्यो, अर्को कुरा हाइजेनिक हुनु पर्यो खानेकुराहरू है, र टेबलमा दिँदा प्रेजेन्टेसन के हुनु पर्यो, एकदमै राम्रो हुनु पर्यो। कस्टमरले जहिले पनि पहिला आँखाले खान्छ है, त्यसपछि केले खान्छ, मुखले खान्छ।
मुखले।
ल हाइजेनिकमा ध्यान दिने है, गुड फुड कस्टमरलाई सर्भ गर्ने है, काम चलाउ हुँदैन कि खानेकुरामा कम्प्रोमाइज हुँदैन है।
हाम्रो ग्रुप जाम, हाम्रो ग्रुप ल सेम यस्तै बनाउनु पराउनु
ल यसमा हाम्रो के छ, मसलाहरू त्यत्रो अनहाइजेनिक चिज केही हालिएछ हामीले छैन नि त, हाइजेनिक हुनु पर्यो है।
यता टेबलतिर आयो है हाम्रो ग्रुप।
ल अब नेक्स्ट ग्रुपले बनाउँछ है। ल लिएर फोटो।